समानुपातिकतर्फ क्लस्टर मिलाएर बन्द सूची अनुसार नाम पठाउन निर्वाचन आयोगले दलहरूलाई दिएको समय सीमा आज सकिँदैछ। समानुपातिक निर्वाचन प्रणालीतर्फको 110 सिटका लागि निर्वाचित हुने सांसदको नाम छान्न विभिन्न दल गृहकार्यमा जुटेका छन्। समानुपातिकतर्फ थ्रेसहोल्ड कटाएका प्रत्यक्षतर्फ पहिलो बनेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 57, नेपाली काङ्ग्रेसले 20, नेकपा एमाले 16, नेपाली कम्युनिस्ट पार्टीले नेकपाले 9, श्रम संस्कृति पार्टीले 4 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 4 सिट पाएको छ। एमाले हिजो नै 16 जना समानुपातिक सांसदको टुङ्गो लगाउँदै नाम सार्वजनिक गरेको छ। अरू बाँकी 5 दलले आज अन्तिम निर्णय गरी निर्वाचन आयोगमा पेश गर्नुपर्नेछ। दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू तथा मुस्लिमको प्रतिनिधित्व हुने गरी बन्द सूचीमा नाम समावेश भएको क्रमअनुसार आयोगमा सूची बुझाउनु पर्ने हुन्छ। दलका तर्फबाट संसद प्रतिनिधित्व गर्ने कुल सदस्य सङ्ख्याको 33% महिलाको प्रतिनिधित्व अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था छ।